साथै प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन छ सबैलाई। जय मङ्गोल। समय धेरै ढल्किसकेको छ, तपाईँहरूले पनि घर सम्झिराख्नु भएको होला, किनकि समय धेरै पर पुगिसकेको छ। र यहाँहरूले मलाई सम्झेर आजको यस कार्यक्रममा निमन्त्रणा गर्नुभयो, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सुनसरी जिल्ला सभा आज यो अवस्थामा देख्दाखेरि र सुनसरी जिल्लाका विभिन्न उपमहानगरपालिकाका विभिन्न वडाहरूमा यो खालको उपस्थिति देख्दाखेरि, यो खालको आज हाम्रो सभाहरू गठन भइराख्दाखेरि अत्यन्तै खुसी लागेको छ। किनकि पहिला हामी आजभन्दा लगभग 66-67 सालतिरको कुरा हो, हामी सुनसरी भन्ने बित्तिकै पहिला धरान बजारलाई सम्झिन्थ्यौँ। इटली तरहरा भन्ने कुराहरू त्यतिखेर ओझेलमा थियो। तपाईँले देख्दाखेरि पनि यो तरहरा त्यति ठुलो थिएन आज जुन अवस्थामा छ। र हामी झापा जिल्लाबाट वर्तमान उपसचिव, सहसचिव र मङ्गोल भिजनका सम्पादक लगायतका टिमहरू हामी यो सुनसरी जिल्ला सभा गठन गर्नको लागि पटक पटक हामी धरान आएका थियौँ। त्यतिखेर हामीले अनेकौँ प्रयास पश्चात हामीले सुनसरी जिल्ला सभा गठन गर्न सफल भएका थियौँ। तर जसलाई हामीले सुनसरी जिल्लाको जिम्मेवारी सुम्पेका थियौँ, ती साथीहरू चाहिँ मङ्गोल र मूलवासीको भावनामा उक्लिसकेको रहेनछ। उनीहरू साम्प्रदायिक सोच र भावनाबाट, धार्मिकतावादी सोच र भावनाबाट, संस्कारगत सोच र भावनाबाट माथि उक्लिन नसकेको कारणले गर्दाखेरि उहाँहरूले बिचमा आएर सङ्गठनलाई तहस नहस पारेर जानुभयो। तर एउटा भनाइ छ, सत्यलाई दबाउन सकिन्छ एउटा निश्चित समयसम्मको लागि, तर त्यसलाई निमिटान्न पारेर सफा पार्न सकिँदैन भन्ने एउटा भनाइ छ। हामीले अनेकौँ प्रयासहरू गऱ्यौँ सुनसरी जिल्ला सभालाई बनाउनको निमित्त। त्यो बेलामा हाम्रो फोकस भनेको धरान बजारमा हुन्थ्यो, तर सत्य कहीँ न कहीँबाट फेरि पलाउँदो रहेछ भन्ने आज महसुस भएको छ। सुनसरी जिल्ला सभालाई हराभरा बनाउने काम चाहिँ यो इटरी, यो तरहराबाट चाहिँ भएको छ। धेरै खुसी लागेको छ। यो आज त्यतिकै यो अवस्थामा आएको छैन। यसको लागि हामीले सम्झिनुपर्छ हाम्रो शान्ता राई, हाम्रो दिपेन्द्र राई लगायतका साथीहरू हामीले सम्झनुपर्छ। हेर्दाखेरि सहजै यो भएको यस्तो अवस्थामा पुगेको जस्तो लाग्छ, तर उहाँहरूको अथक प्रयास, लगनशीलता, मेहनत, त्याग र बलिदान, समर्पणको कारणले गर्दाखेरि आज यो अवस्थामा जिल्ला सभा सुनसरीलाई हामीले देख्न पाएका छौँ। र तपाईँहरू यतिका समयसम्म धैर्यता गरेर बसिराख्नु भएको छ, यो आफैमा एउटा चमत्कारिक काम पनि हो, यो चुनौतीपूर्ण काम पनि हो। किनकि अहिले नेपालमा राजनीतिप्रति यति धेरै त्यो तृष्णा फैलिएको छ कि यस्तो अवस्थामा पनि तपाईँहरू यो समयसम्म एउटा धैर्यताका साथ बसिराख्नु भएको छ। यो आफैमा खुसीको कुरा हो, गौरवको कुरा हो। किनकि हामी त्यस्तो परिस्थितिबाट गुज्रेर आयौँ कि हामीलाई लामो समयदेखि, हामीलाई बाल्यकालदेखि नै राजनीति भनेको चाहिँ यो देशको सबै खाले अवस्थाहरूलाई बदल्ने खालको त्यो शक्ति होइन, त्यसरी पढाएन हामीलाई। हामीलाई राजनीति भनेको चाहिँ फोहोरी खेल हो है, यो राजनीति चाहिँ गर्नु हुँदैन। यो राजनीति गर्यो भने त जग्गा जमिन पनि सिद्धिन्छ, घरबार पनि सिद्धिन्छ, तहस नहस हुन्छ, उपवास लाग्छ। त्यस्तो खालको पाठ चाहिँ हामीलाई बाल्यकालदेखि नै पढाउने गरिन्थ्यो र हामी जति जति हुर्किँदै जान्थ्यौँ कि राजनीति भनेको चाहिँ साँच्चै नै फोहोरी खेल नै हो। किनकि मैले पनि मेरो छरछिमेकमा देखेँ कि जो जसले राजनीति गरेका थिए हाम्रो बुवाको पुस्तामा।
जसले राजनीति गरेका थिए उनीहरूको उठिवास भयो पनि। 5 बिघा 7 बिघाको मालिकहरू आज सुकुम्बासी बनेका छन् मेरै घरको आसपास। वास्तवमा राजनीति आफैमा फोहोरी खेल होइन रहेछ। जसले त्यो बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति गरे उनीहरूको उठिवास भएन। तर जसले बाहुन छेत्रीको पार्टीमा रहेर कङ्ग्रेस एमालेमा लागेर चाहिँ राजनीति गरे उनीहरूको उठिवास भयो। इलामको रत्नकुमार गन्धर्वको तपाईँलाई इतिहास थाहै छ। उसँग प्रतिस्पर्धा गर्ने खुबी र योग्यता भएको कुनै बाहुन छेत्री नेता इलाममा छँदै थिएन र उसलाई कुनै पनि हालतमा योग्यता र क्षमताले परास्त गर्न नसकेपछि उसको हत्या गर्नुपर्ने परिस्थिति त्यहाँनिर त्यही पार्टीभित्र त्यो अवस्था आयो। त्यसकारणले महामहिम डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको चारवटा पुस्तकहरू जसलाई मैले पनि एउटा बाल्यकालदेखि नै पढ्ने र बुझ्ने त्यो एउटा मौका मिल्यो। फलस्वरूप हामी हुर्किँदै बढ्ने क्रममा चाहिँ राजनीति चाहिँ वास्तवमा फोहोरी खेल होइन रहेछ। यो चाहिँ साम्राज्यवादी शासकहरूले बन्द गरेको सबै खाले ढोका खोल्न सक्ने यो चाहिँ एउटा चमत्कारिक चाबी रहेछ भन्ने कुरा त अहिले आएर हामीले बुझ्यौँ, होइन? र तपाईँले पनि यही कुरा बुझ्नुभयो। यसर्थ तपाईँहरू यस सङ्गठनमा धैर्यताका साथ तपाईँहरू बसिराख्नु भएको छ। भाषण सुन्नु त पक्कै पनि कसैलाई त रहर त लाग्दैन होला, तर तपाईँलाई के छ त भन्दाखेरि हामी यहाँको 80% मूलवासी मङ्गोलहरूलाई मालिक बनाउने चाहिँ एउटै मात्रै राजनीतिक सङ्गठन हो, एउटै मात्रै राजनीतिक दल हो, त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरामा तपाईँलाई राम्रोसँगले थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू धैर्यताका साथ बसिराख्नु भएको छ। तपाईँले देख्नुभयो होला अहिले पनि विभिन्न पार्टीका नेताहरू पार्टी छोडेर अर्को पार्टीमा जाने, दुई तिनवटा राजनीतिक पार्टीका नेताहरू मिलेर एउटा नयाँ दल खोल्ने, यो हिजोदेखि आजसम्म यो परिपाटीहरू चलिरहेको छ। यो चाहिँ किन यस्तो भइरहेछ त भन्दाखेरि उहाँहरू चाहिँ सही बाटोमा नहिँडेको कारणले गर्दाखेरि उहाँहरूको त्यो अभियान भनेको चाहिँ सफलताको चुचुरोमा पुग्ने अभियान होइन। उहाँहरूको अभियान भनेको चाहिँ एउटा खाल्डाबाट निस्किने, फेरि अर्को खाल्डामा जाकिने, त्यो खाल्डाबाट मुस्किलले निस्किने, फेरि अर्को खाल्डामा जाकिने, त्यो अभियान हो उहाँहरूको। र हाम्रो अभियान भनेको चाहिँ सफलताको चुचुरोमा, सफलताको गन्तव्यमा पुर्याउने हाम्रो अभियान हो। त्यस कारणले यो बाटोमा अल्मलिनुपर्ने, दोधार हुनुपर्ने, अन्यल हुनुपर्ने, झुकिनुपर्ने केही छैन। यहाँनिर हामीले कसैलाई ढाँट्नु पनि छैन, कसैलाई छल्नु पनि छैन, कसैलाई झुटो आश्वासन बाँड्नु पनि छैन। बस हामीले कालोलाई कालो भन्ने हो, सेतोलाई सेतो भन्ने। र चुनावमा जितेर मन्त्री हुनु, मुख्यमन्त्री हुनु, अहिले हाम्रो साथीहरू मङ्गोल नेसनल अर्गनाइजेसन नै हो नेपालको राजनीतिमा केन्द्रबिन्दु भनेको। अहिले जतिसुकै राजनीतिक पार्टीहरू खोले तापनि, चाहे त्यो पुरानो पार्टी होस् चाहे नयाँ पार्टी होस्, त्यो पार्टीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाली गर्नै पर्छ। तब मात्रै मेयर बन्न पाउँदो रहेछ, तब मात्रै मन्त्री बन्न पाउँदो रहेछ। यो हामीले देख्दै आएको कुराहरू हो। तर तपाईँ हामीले देख्यौँ, तपाईँ हाम्रो अनुहारको मान्छेहरू मन्त्री पनि भए, मुख्यमन्त्री पनि भए, यही कोशी प्रदेशको मुख्यमन्त्री भए तपाईँ हाम्रै अनुहारका मान्छे। तर मन्त्री र मुख्यमन्त्री बन्दैमा हाम्रो समाजले अधिकार सम्पन्न हुन्छ, उनीहरूको अधिकार सम्पन्न भन्छ भन्ने कुरा त होइन रहेछ भन्ने कुरा पुष्टि भयो नि त, होइन? जस्तो कोशी प्रदेशले शेरधन राईलाई मुख्यमन्त्री पायो, पछाडि राजेन्द्र राई पनि मुख्यमन्त्री भयो, सुदन किराँतीहरू मन्त्री भए, तर न ऊ अधिकार सम्पन्न भयो न उसको समाज अधिकार सम्पन्न भयो, भएन। त्यस कारणले यहाँ पनि एक खालको एउटा राजनीतिक चेतनाविहीन समाजलाई फेरि आँखामा छारो हालेर फेरि आफू मन्त्री बन्ने एउटा होड, आफू सांसद बन्ने होड चलिरहेको छ। यसले पक्कै पनि विकास दिँदैन। अघि पूर्ववक्ता मित्रले भन्नुभयो, अहिले विकास विकास विकासको कुरा ल्याइरहेको छ। विकास हुनु राम्रो कुरा हो, तर विकास हुनु भनेको मात्रै पनि अधिकार सम्पन्न हुनु होइन। विकास भन्दा पहिलो अनिवार्य आवश्यकता भनेको चाहिँ अधिकार सम्पन्न हुनु हो। कसरी भन्दाखेरि तपाईँहरूलाई थाहा छ, भुटान सबै कुराले सम्पन्न भयो, भुटानको जनता सबै कुराले भरिपूर्ण भयो, सम्पन्न भयो, तर त्यहाँनिर हाम्रो दाजुभाइ बस्ने स्थिति बनेन। त्यो देश बन्नुको कुनै औचित्य भयो? भएन। बर्मा समृद्ध भयो अरे, त्यहाँको 10 लाख रोहिङ्गा त्यहाँ बस्न पाएन, त्यसको कुनै औचित्य भयो? श्रीलङ्का बन्यो अरे, तामिलहरू त्यहाँ बस्न पाएन, त्यसको कुनै औचित्य भयो? नेपाल भोलि विकसित भयो अरे, तर तपाईँ हामी यहाँको 80% मूलवासी मङ्गोलहरू यहाँ बस्ने स्थिति बनेन भने त्यो विकासको कुनै औचित्य हुन्छ? हुँदैन। भुटानमा तपाईँ हाम्रो दाजुभाइको, नेपालीहरूको त्यहाँको बिल्डिङ घर, त्यहाँको सरकारी जागिर, त्यहाँको धनी पूजा त्यहाँको नागरिकताले रोक्न सक्दो रहेछ? सक्दो रहेछ कि सक्दैन रहेछ भन्ने कुरा त हामीले देख्यौँ नि। त्यस कारणले गर्दाखेरि विकास ठुलो कुरा होइन। यहाँनिर इटहरीमा काठमाडौँको भन्दा पनि गतिलो हस्पिटल भयो अरे ल, त्यहाँ गएर हामीले उपचार गर्ने हाम्रो हैसियत भएन भने त्यो हस्पिटलको कुनै औचित्य हुन्छ? हुँदैन। यहाँनिर महाविश्वविद्यालय बन्यो अरे, मानिलिउँ टिचिङ हस्पिटल बन्यो अरे, वीरतालमा टिचिङ हस्पिटल बन्यो त, तर तपाईँ हाम्रो छोराछोरी त्यहाँ गएर पढ्ने हैसियत छ? पढ्न सक्छ? त्यो बनेकोलाई के औचित्य राख्यो त? केही पनि औचित्य राखेन। राख्यो कि राखेन ल भन्नुहोस्। वीरतालमा बिएनसीले टिचिङ अस्पतालको सम्बन्धन प्राप्त गर्यो, तर तपाईँ हाम्रो छोराछोरी त्यहाँनिर डाक्टर पढ्न सक्छ? सक्दैन। त्यस कारणले गर्दाखेरि विकासले मात्रै त्यो हाम्रो अधिकार चाहिँ सुनिश्चित गर्दैन। यहाँ कैयौँ डक्टरहरू स्कलरसिपमा चाइनामा पढ्न जान्छ, अन्य अन्य देशमा स्कलरसिपमा डाक्टर पढ्न जान्छ, इन्जिनियर पढ्न जान्छ, पाइलट पढ्न जान्छ। को जान्छ? तपाईँ हाम्रो दाजुभाइ जान्छ? जाँदैन। सबै बाहुन छेत्री जान्छ। किन जान्छ? एक रुपियाँ लगानी बिना उनीहरू डाक्टर बनेर आउँछ, एक रुपियाँ लगानी बिना उनीहरू पाइलट बनेर आउँछ राज्यको पैसामा। तर तपाईँ हाम्रो दाजुभाइले त्यहाँ मौकै पाउँदैन। किन मौका पाउँदैन त भन्दाखेरि हामीले लामो समयसम्म राजनीति गरेनौँ। किन राजनीति गरेनौँ त भन्दा यो राजनीति गर्नै हुँदैन, यो फोहोरी खेल हो भन्ने कुरा चाहिँ हाम्रो बाल्यकालदेखि हाम्रो मानसिकतामा घुसाइएको थियो। त्यस कारणले लामो कुरा म जोड्न चाहन्न। आज तपाईँहरू यो मञ्चमा उभिएर जसले पनि आफ्नो दुई शब्द राख्ने जुन जमर्को गर्नुभयो, यो आफूमा ठुलो उपलब्धि हो, हैन? किन ठुलो उपलब्धि हो त भन्दाखेरि मैले हेरेँ, मेरो बाउले कहिले भाषण गरेको देखिनँ, अनि कहाँबाट मैले भाषण गर्नु? सायद तपाईँले पनि तपाईँको अभिभावकले भाषण गरेको देख्नु भएन होला, सुन्नु भएन होला। त्यस कारणले गर्दाखेरि तपाईँलाई पनि नेता बन्नुपर्छ भन्ने लहर चलेन, रहर जागेन, होइन? यो स्वाभाविक प्रक्रिया हो। र हामी यो मञ्चमा उभिएर किन अहिले दुई शब्द राख्ने प्रयास गरिरहेको छौँ त भन्दा हाम्रो आउने पुस्ताले पनि देख्नु पर्यो। मेरो अङ्कलले, मेरो बुवाले मञ्चमा उभिएर भाषण गरिराख्नु भएको थियो। मेरो अङ्कल पनि नेता हो मङ्गोलको, मेरो बुवा पनि नेता हो मङ्गोलको भन्ने उनीहरूलाई महसुस गराउनु पनि हाम्रो पहिलो दायित्व। अब यो फागुन 1 तारिकमा चुनाव हुँदैछ, तपाईँ हामी अब चुनावमा होमिनुपर्छ। यो पालिको चुनाव सदनमा मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई प्रवेश गराउने यो मूल ढोकाको रूपमा यो साबित हुँदैछ। यो चुनावमा हामी सबैजना होमिनुपर्छ, सबै कुरा सबै शक्ति लगाएर हामी होमिनुपर्छ। हामीले आफ्नो ठाउँबाट उम्मेदवारी दिनुपर्छ, उम्मेदवारहरूलाई सघाउनुपर्छ। किन? किनकि हिजोको दिनमा त नेता भनेको चाहिँ खालि बाहुन छेत्री मात्रै हुँदो रहेछ। नेता भनेको चाहिँ नेता बन्नुलाई चाहिँ नाक लामो भएको हुनुपर्छ, त्यो अनिवार्य छ भन्ने खालको त्यो एउटा कन्सेप्ट तयार भएको छ, त्यो भाष्य तयार भएको छ। तर अब यो चुनाव पछाडि के गर्ने त भन्दा हाम्रो समाजलाई देखाउनु पर्यो कि मङ्गोल अनुहारको मान्छे पनि नेता बन्दो रहेछ, नेता बनेर उम्मेदवार बनेर गाउँ गाउँमा भोट माग्न आउँदो रहेछ, हाम्रो अनुहारको मान्छे पनि नेता बन्न सक्दो रहेछ भन्ने कुरा देखाउनको लागि पनि हामी यो निर्वाचनमा सहभागी बन्नै पर्छ। नत्र भनेदेखि चाहिँ जहिले पनि भाषण गर्ने ठाउँमा उनीहरूकै मान्छे मात्रै देखिसकेपछि हाम्रो समाजमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मान्छेको चाहिँ बुद्धि नै हुँदैन, क्षमता नै हुँदैन, योग्यता नै हुँदैन भन्ने खालको त्यो गलत त्यो कन्सेप्ट बसेर गइरहेको छ। आज हामीले जसलाई योग्य भन्यौँ, जसलाई हामीले सक्षम भन्यौँ, उनीहरूकै असक्षमताको कारणले गर्दाखेरि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो मुलुकमा बस्नै नसक्ने परिस्थिति सिर्जना भइरहेको छ। गतिलो केही काम गर्नको लागि होइन, दुई छाक खान र दुई सरो लाउनको लागि आज हामी संसारभर भौतारिनु पर्ने परिस्थिति छ। कसको कारणले गर्दाखेरि भन्दा जसलाई हामीले सक्षम र योग्य भन्यौँ र हामीले विश्वास गरेर उनीहरूलाई देशको ताला चाबी दियौँ, उनीहरूको अयोग्यताको कारणले गर्दाखेरि, उनीहरूको अदक्षताको कारणले गर्दाखेरि यो हविगत मुलुकले भोग्न बाध्य छ। त्यसकारणले अब हामीले उनीहरूलाई विश्वास गर्ने होइन, तपाईँ हामी आफै नै आफ्नो मुलुक बनाउनको लागि, आफ्नो भावी सन्ततिको भाग्य र भविष्यलाई उज्जवल बनाउनको लागि कम्मर कसेर अगाडि बढेनौँ भने तपाईँ हामीले खाइ नखाई हुर्काएको, पढाएको, लेखाएको छोराछोरी फेरि यो मुलुकमा बस्ने स्थिति बन्दैन। नेपालको बेरोजगारी भनेको यो प्राकृतिक होइन, यो कृत्रिम हो। यहाँको शासकहरूको दिमागमा यो कुरा खेलिरहेको हुन्छ कि नेपालमा बेरोजगारी कसरी सिर्जना गर्न सकिन्छ, नेपालको जनतालाई कसरी धेरैभन्दा धेरै बेरोजगार बनाउन सकिन्छ, ताकि उनीहरू यो मुलुकमा बस्ने स्थिति नै नहोस् र बाध्य भएर मुलुक बाहिर जाओस् र यहाँ रहेका बालबच्चा र वृद्ध वृद्धालाई चाहिँ भलिमली गर्न पाइयोस् भन्ने खालको त्यो षड्यन्त्र बोकेका शासकहरू यो देशको शासन सत्तामा रहेको कारणले गर्दाखेरि आज हाम्रो गाउँठाउँहरू, आज हाम्रो आउने भावी सन्ततिको भाग्य र भविष्यहरू चाहिँ उजाड बन्दै गइरहेको छ। र यसलाई हामीले मिहिन ढङ्गले निहाल्न सकेनौँ भने यो जुन नियति आज हामीले भोगिरहेका छौँ त्यही नियति हाम्रो भावी सन्ततिले पनि भोग्ने नै छ। त्यस कारणले गर्दाखेरि आज मलाई खुसी लागेको छ यो अवस्थामा सुनसरी जिल्लालाई देख्न पाएँ, किनकि हामीले लामो समयदेखि यो सुनसरी जिल्लामा लगानी गर्दै आएको हो र यो चाहिँ खेर भएछ क्या हो, हाम्रो लगानी चाहिँ बालुवामा पानी खनाए जस्तै भएछ क्या हो जस्तो लागेको थियो, तर त्यो होइन रहेछ। त्यसले सार्थकता पाएको रहेछ, त्यसको परिणाम कहीँ न कहीँ आज आएको रहेछ। यो सबै देख्दाखेरि खुसी लागेको छ र हामी हार्ने लडाइँ लडिरहेका छैनौँ, हामीले दिनदिनै जितिरहेका छौँ र यो हाम्रो लडाइँ भनेको चाहिँ जित्ने लडाइँ हो। अन्य डाँकी राजनीतिक दलले लडेको लडाइँ चाहिँ त्यो हार्ने लडाइँ हो। आज तपाईँले जितेको जस्तो देख्नुहोला, अन्तिममा त्यो परास्त भएर जान्छ। महामहिम डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा धेरै वर्ष अगाडि भन्नुभएको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्न सक्ने शक्ति नेपालमा मात्रै होइन, संसारमै छैन भनेर भनिसक्नु भएको छ। र तपाईँलाई मनमा डर लाग्न सक्छ, तपाईँको हृदयमा भय जाग्न सक्छ, फल्ला मान्छे त अहिले पुरा चम्केको छ, यसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्छ होला, छेक्छ होला, त्यस्तो तपाईँलाई मनमा शङ्का उपशङ्का लागेको हुनसक्छ। तपाईँहरू निश्चिन्त भएर अगाडि बढ्नुहोस्। आज हामीलाई रोक्न र छेक्नको लागि हामीलाई गाली गर्दै हिँडिरहेका साथीहरू धेरै होइन, अब 2 वर्ष 3 वर्ष मात्रै तपाईँले पर्खिनुहोस्, त्यो धुलोमा मिलेन रहेछ भने मलाई भन्नुहोला, त्यो धुलोमा मिल्छ, त्यो ग्यारेन्टी हो। म नाम भन्दिनँ, म पार्टीको नाम भन्दिनँ, जसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्नको लागि पूर्वमा धेरै मेहनत गर्यो, धेरै मेहनत गर्यो र यतिका दिनसम्म छेक्न सफल पनि भयो। साम्राज्यवादीको एजेन्ट भएर, साम्राज्यवादी शासकहरूको अरौटे भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्नको लागि उसले आफ्नो सारा कुरा, आफ्नो जवानी भनेर आफ्नो सबै कुरा परित्याग गरेर एमएनएललाई रोक्यो। तर रोकिसकेपछि उसलाई धन्यवाद दिनु पर्थ्यो नि त, जसले उसलाई अरौटे बनायो। आज उसलाई सडकको गल्लीमा फालिरहेको छ। आज उसलाई कसैले भन्दैन, कसैले चिन्दैन, उसको नाम निशाना मेटिएको छ। त्यसकारणले आज हामीलाई फेरि पनि रोक्नको लागि, छेक्नको लागि, हाम्रो जनतालाई, हाम्रो समाजलाई झुक्क्याउनको लागि जो मान्छे अगाडि बढ्दै आइरहेको छ, अबको केही वर्ष पछाडि त्यो सडकमा हुनेछ, त्यो तपाईँले हेर्दै जानु होला। त्यस कारणले गर्दाखेरि निश्चिन्त भएर अगाडि बढ्नुहोस्। हामीलाई कसैले रोक्न र छेक्न सक्दैन। हामीले जुन खालको लडाइँ लडिरहेका छौँ त्यो हाम्रो विरोधीहरूले सोच्न पनि सक्दैन, कल्पना पनि गर्न सक्दैन। एमएनएलले कस्तो रणनीति बोकेर बनेर चाहिँ अगाडि बढिरहेछ भने हाम्रो विपक्षीहरूले त्यो सोच्न पनि सक्दैन, कल्पना पनि गर्न सक्दैन। नेपालमा राजा कहिले ढल्दैछ, कसरी ढल्दैछ, नेपालमा लोकतन्त्र कसरी आउँदैछ भन्ने कुरा हाम्रो विरोधीहरूले कहिले सोचेका थिए? राजा त तपाईँको 80 खरबको मालिक, 80 खर्ब डलरको मालिक भन्थ्यो, उसँग सेना छ, प्रहरी छ, होइन, देशको ढुकुटी छ, सबै कुरा छ। त्यस्तो मान्छेसँग गोपाल गुरुङ एक्लै भिड्दैछ। गोपाल गुरुङ भनेको भेडा हो, मूर्ख हो, पागल हो भन्थ्यो, होइन? एक्लै गोपाल गुरुङ लड्नेछ, सेना भएको, प्रहरी भएको, होइन, देशको ढुकुटी भएको त्यस्तो व्यक्तिसँग चाहिँ, देशको न्यायालय आफ्नो मुठीमा भएको त्यस्तो राजासँग गोपाल गुरुङ एक्लै लड्दैछ, यो पागल हो, मूर्ख हो भन्थ्यो क्या। मन्त्री दिँदा पनि नखाने, सिधै दिँदा पनि नखाने, यस्तो मूर्ख हो भन्थ्यो। तर आज तिनीहरूले नै नेपालमा राजतन्त्र ल्याउनको लागि रात दिन नभनी उनीहरूले डटिरहेको छ, सङ्घर्ष गरिरहेको छ। तर त्यो सम्भव छ? छैन। त्यो कहिले पनि नफर्किने बाटोमा गइसकेको छ। त्यस कारणले हामीले लडेको लडाइँ चाहिँ यो रहस्यमय लडाइँ हो, यो अदृश्य लडाइँ हो। शत्रुहरू कसरी परास्त हुन्छन् भन्ने कुरा त्यो शत्रुहरूले पनि कल्पना गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि मैले अघि पनि भने, मेयर बन्दैमा, मन्त्री बन्दैमा त्यो सफल हुँदैन। तपाईँलाई म एउटा मात्रै उदाहरण दिन चाहन्छु। संसारमा तानाशाही शासक भन्ने बित्तिकै कसको नाम आउँछ भन्दाखेरि जर्मनको शासक हिटलरको नाम आउँछ। हिटलरले सन् 1942 सम्ममा युरोपको सबै देश कब्जा गरेको थियो, बेलायत बाहेक, ब्रिटेन बाहेक बाँकी सबै देश कब्जा गरेको थियो। सन् 1942मा आइपुग्दाखेरि हिटलर युरोपको विजेता साबित भएको थियो। तर अन्ततोगत हिटलर विजेता भएन। सबै युरोपलाई जिते तापनि, कब्जा गरे तापनि अन्तिममा के भयो? फाइनलमा ऊ के भयो? आत्महत्या गर्नु पर्यो। समग्रमा उनले युरोपमा कब्जा गरे तापनि अन्त्यमा उनले जित्यो कि हार्यो भन्ने कुरा हुन्छ क्या। अन्त्यमा उसले के भयो? हार्यो। र जर्मनले 100 वर्षमा भर्खर सन् 2017मा मात्रै ऋण चुक्ता गर्न सक्यो। 100 वर्ष लाग्यो जर्मनले ऋण चुक्ता गर्नको लागि। त्यस कारणले गर्दाखेरि आजसम्म यो साम्राज्यवादी शासकहरूले हामीलाई कुन हदसम्म चाहिँ तहस नहस बनायो, अधिकारदेखि वञ्चित बनायो, हाम्रो अस्तित्व कसरी लुटे भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर अन्तिम लडाइँ हामीले हार्छौँ कि जित्छौँ। यो चुनाव हामीले हार्छौँ कि जित्छौँ भन्ने कुरा होइन, यो चुनाव हामीले हार्छौँ र जित्छौँ त्यो महत्त्व राख्दैन क्या। अन्तिम लडाइँ हामीले हार्छौँ कि जित्छौँ त्यसले महत्त्वपूर्ण। तपाईँलाई म एउटा मात्रै उदाहरण दिन चाहन्छु। विगतको फिफा विश्वकपमा अर्जेन्टिनाले सुरुकै गेममा हारेको, तपाईँलाई थाहा छ कि छैन? को कोलाई थाहा छ? हात उठाउनुहोस् त। तपाईँहरू फुटबल हेर्नुहुन्न क्या हो? क्रिकेटको पो कुरा गर्नु मात्रै कुरा भएको। अस्ति नै विगतको विश्वकपमा अर्जेन्टिनालाई साउदी अरेबियाले सुरुमै हराएको, तर अन्तिम फाइनल फेरि कसले उठायो? फेरि अर्जेन्टिनाले उठायो। तर उसले सुरुमा हारेको गन्ती आएन, विश्वकपको ट्रफी कसले उचाल्यो भन्ने कुराले चाहिँ महत्त्व राख्यो, राख्यो कि राखेन? होइन। पृथ्वीनारायण शाहले कतिवटा लडाइँ कुन कुन राज्यमा विजय प्राप्त गर्यो त्यो महत्त्वपूर्ण कुरा भएन। अन्तिममा पृथ्वीनारायण शाह आफै पनि मारिनु पर्यो। त्यो भनेको समग्रमा के हो? हार हो। हार हो कि होइन? हार हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले हामीलाई कतिवटा चुनावमा रोक्न सक्छ त्यो महत्त्वपूर्ण कुरा भएन। अन्तिममा हामीले यी शासकहरूलाई परास्त गरेर यो देशको शासन सत्तामा हामी आउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीलाई यिनीहरूले कुनै पनि हालतमा अब रोक्न र छेक्न सक्दैन। र मामा डाक्टर गोपाल गुरुजीले भन्नुहुन्थ्यो, मङ्गल नेसनल अर्गनाइजेसनले एउटा मात्रै सिट जितेको दिन हाम्रो नाम चाहिँ नेपालमा मात्रै होइन, संसारमै हुन्छ, संसारमै भन्नुभएको छ। र त्यो समय चाहिँ यो नजिकिँदै गरेको फागुन 21, त्यो चाहिँ अब मङ्गल नेसनल अर्गनाइजेसनको नाम चाहिँ संसारभर चिनाउने त्यो महत्त्वपूर्ण त्यो मौका चाहिँ तपाईँ हाम्रो हातमा आएको छ। त्यसलाई हामीले गुमाउनु हुँदैन। हामीले आजसम्म सबै कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले जितेको दिन हाम्रो पुस्तौँ पुस्ता 450-500 वर्षदेखि कतिवटा कुरा हामीले गुमायौँ, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, हाम्रो गौरवपूर्ण इतिहास के के गुमायौँ, त्यो सबै कुरा फिर्ता गर्ने समय हो। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो देश हाम्रो हो भन्छौँ।